भित्र राखेका जिल्ला सभाका अध्यक्ष ज्यू लगायत सम्पूर्णमा र मुङ्गुल प्रेमी दाजुभाइ तथा सम्पूर्णमा मुङ्गुल नेसनल अर्गनाइजेसन जिल्ला सभा सिन्धुपाल्चोक जिल्ला सभाको तर्फबाट सेलोटसहित जय मुङ्गुल टार्न चाहन्छु। जय मुङ्गुल। यस निर्वाचन विशेष अन्तर्क्रिया कार्यक्रमका पाल्नुहुने सम्पूर्णमा एकदम मलाई यो कार्यक्रम आज सञ्चालन गर्दा मलाई धेरै खुसी लागेको छु। यस कार्यक्रममा मैले योभन्दा पहिले 2069 30 गते गएको चुनावमा निर्वाचनमा को विषयमा कुरा गर्नुपर्दा त्यस बेला पनि विभिन्न तरिकाको चाहिँ प्रशिक्षण कार्यक्रमहरू, अन्तर्क्रिया कार्यक्रमहरू राखेर चाहिँ अगाडि बढ्यो भने मुङ्गुल नेसनल अर्गनाइजेसन सङ्गठनको प्रत्येक जिल्ला, प्रत्येक गाउँपालिका, प्रत्येक नगरपालिकाको चाहिँ प्रतिनिधि उम्मेदवारहरूले पनि अलि सहज ढङ्गले मुङ्गुल मायाको, मुङ्गुल नेसनल अर्गनाइजेसन सङ्गठनको मुङ्गुल चुनाव चिन्ह कुखुराको भालेलाई अलि राम्रो परिणाम हुन्थ्यो कि भन्ने कुरा मलाई लागिरहेको थियो। त्यस कारणले मुङ्गुल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाबाट आजको कार्यक्रम हुन गएको हुँदा सम्पूर्ण मुङ्गुल नेसनल अर्गनाइजेसन एमएनओका साथीहरूले, बागमती प्रदेश सभाका साथीहरूले यो कार्यक्रम राख्नु भएको छ। त्यसै गरी मुङ्गुल नेसनल अर्गनाइजेसन एमएनओमा आफ्नो अस्तित्व, आफ्नो पहिचान, आफ्नो संस्कृति, भाषा लिपिलाई जोगाउनको निमित्त मुङ्गुल नेसनल अर्गनाइजेसन एमएनओ आज भन्दा समथिङ 66-67 वर्ष पछाडि आउँदाखेरि अहिले मुङ्गुल नेसनल अर्गनाइजेसन मुलवासी मङ्गुलहरू प्रत्येक गाउँ बस्तीमा जाँदा हिजो हामीले स्थानीय तहको चुनावमा हामीले उम्मेदवार नगरबाट, गाउँपालिकाबाट, प्रत्येक वडाबाट उम्मेदवार दर्ता गर्ने बेलामा तपाईँ हाम्रो 80% अहिले मुलवासी मङ्गुल दाजुभाइ दिदीबहिनीहरू अलिकति हामीले मुलवासी मङ्गुलहरूको आवाज उठाउँदा, मुलवासी मङ्गुलहरूको चाहिँ नीति निर्माणको कुरा गर्दा अलि हाम्रो साथीहरूले बुझेर पनि भुक्तरी राखेको छ। त्यस कारणले तपाईँ हामीले यो कार्यक्रमहरू प्रत्येक गाउँ बस्ती र प्रत्येक जिल्लाहरूमा, प्रत्येक वडाहरूमा अलिकति प्रचार गर्नु नसकेको हो कि जस्तो पनि लागिरहेछ। त्यस कारणले गर्दा यस कार्यक्रमका प्रमुख अतिथिज्यूले आजका प्रशिक्षण कार्यक्रममा चाहिँ उहाँले स्पष्ट गर्ने छु भन्दै मेरो दुई शब्द यहाँ गर्न चाहन्छु। हस्त, धन्यवाद। जय हिन्द।